और फेसबुक मेसेन्जरमा भिडियो कल फोन गर्दै मुसुक्क हाँसेर आफ्नो मनलाई सन्तुष्ट पार्छन्। यस्तै एप्सहरू बन्द गर्नको लागि तपाईँलाई लाज शरम आउनुपर्ने हो नेपाली सरकारलाई, किनकि तपाईँहरू कुर्सीमा बसेर परदेशीको दुःख बुझ्दैनन् क्या। नमस्ते साथीहरू, सामाजिक सञ्जालमा धेरै भिडियोहरू देखेका थिए। नेपालमा जुन अब सामाजिक सञ्चालन पुरा बन्द हुने र बन्द भइसकेको छ र कसैले चलाइरहेका पनि देखिन्छ, कसैले बन्द भयो भन्ने कुरा पनि सुनिन्छ। तर आज मैले आफ्नो घरमा परिवारसँग कल गरेका थिएँ, इमोमा नलागिरहेका छन्। त्यसैले गर्दा सामाजिक सञ्चालन चलाउने र बन्द गर्ने मन्त्रीज्यूलाई यो कुरा भन्न चाहन्छु। मन्त्रीज्यू, तपाईँलाई थाहा छैन होला नेपालीहरू परदेशमा कति छन्, विदेशमा कति छन् र विदेशबाट कति पैसा आउँदैछन् र कर कति तिर्छन् र देश कसरी चलाइरहेछन् विदेशी बसेको मानिसहरूबाट। यी सबै मानिसहरू दिनभरि काम गर्छन्, चिन्ने र नचिन्ने मान्छेहरूको गाली खाएर दिनभरि काम गर्छन्, 12 घन्टा काम गर्छन् र घरमा फर्केर आएपछि खाना पकाउने फुर्सद हुँदैनन्, आफ्नो परिवारको याद आउँछन् अनि परिवारलाई 2 शब्द बोल्नको लागि इमो प्रयोग गर्छन्। इमो प्रयोग गरेर इमोमा भिडियो कल फोन गर्छन् और फेसबुक मेसेन्जरमा भिडियो कल फोन गर्दै मुसुक्क हाँसेर आफ्नो मनलाई सन्तुष्ट पार्छन्। यस्तै एप्सहरू बन्द गर्नको लागि तपाईँलाई लाज शरम आउनुपर्ने हो नेपाली सरकारलाई, किनकि तपाईँहरू कुर्सीमा बसेर परदेशीको दुःख बुझ्दैनन् क्या। परदेशमा बस्ने मान्छेले मात्रै परदेशमा 12 घन्टा काम गरेर चिन्दै नचिन्ने मान्छेहरूको गाली सुनेर महिनाभरि मेहनत गरेर घरमा विदेशबाट पठाएको पैसाको करले ट्याक्सले देश चलाइरहेको छ भनेर सामाजिक सञ्चालनमा धेरै पहिलादेखि नै भिडियो आइसकेका छन्। और परदेशमा बस्ने मानिसहरूको लागि परदेशमा दुःख गरेर पसिना बहाएर नेपालमा पैसा पठाउने यस्ता मानिसहरूले प्रयोग गर्ने सामाजिक सञ्चालन बन्द गर्नु भनेको नेपाली सरकारले अपराध गरेकै हो जस्तो लाग्छ। यदि सक्नुहुन्छ भने जसले अपराध गरिरहेका छन्, देशमा भ्रष्टाचार बढिरहेका छन्, त्यस्ता मान्छेहरूलाई थुन्ने काम और जरादेखि उखाडेर फाल्ने काम गर्नुहोस्।